एपिसोडमा हार्दिक स्वागत छ सानीलाई र मलाई पनि। स्पेसली चेकिङको लागि आउँदै हुनुहुन्छ। ल, सो फाइनल्ली हामीले चेक इन प्रोसेस गरिसकेका छौँ र आर्किटेक्ट चाहिँ मलाई राम्रो लाग्यो, डिजाइन पनि है। यस्तो नयाँ नयाँ ठाउँमा फेरि यस्तै यस्तै कन्सेप्टहरू देख्न पाइन्छ, रमाइलो हुन्छ। एउटा कलम त्यहाँ छ, सेन्ट्रल डिजाइन छ। सो हाम्रो रुममा हामी चेकआउट गर्दै जाँदैछौँ। चेक इन, चेकआउट होइन, चेक इन। डाँडा काँडामा होइन, यतिको भाइब्सले बनाउनु पनि राम्रो हो। आर्किटेक्ट चाहिँ मेन्टेन छ, भर्नाकुलर टाइपको आर्किटेक्ट। सो इन्ट्रेस्टिङ लाग्यो ठाउँ त। रोडबाट पनि त्यस्तो टाढा छैन, त्यहाँ तल रोडै देखिसक्यो। सो डाँडाहरूको स्पेसलिटी चाहिँ यही नै हुन्छ क्या, अलिकति हल्का जङ्गलको भाइब्स र अल्टिट्युड हुने बित्तिकै रमाइलो हुन्छ। कन्स्ट्रक्ट पुरा भएर आएको यहाँ स्क्याफोल्डिङ, बाँसको स्क्याफोल्डिङ। हामी जाँदैछौँ हाम्रो रुमतिर। रूपाकोट जस्तो। अँ, भाइब्स त त्यस्तै त्यस्तै छ होइन। अँ, नाइस छ नि होइन, हेर न, पुरानो आर्किटेक्ट जस्तो क्या। हो नि। अँ, टेनिसहरू पनि आएको है। अँ, बनाउँदै रहेछ, तर स्विमिङ चाहिँ अलिक माथि नै हुनुपर्ने है। दामी छ त, हेर न भ्युज माउन्टेनको। टन्नै रहेछ तर कटेज टाइपको। अनि हाम्रो रुम चाहिँ माथि हो दाइ। चाबी ल्याउनु, चाबी। हस्, ल, धेरै धेरै धन्यवाद दाइ होइन। दाइको शुभ नाम? कृष्ण लामा। घर कहाँ नि दाइको? यहीँको लोकल हुनुहुन्छ। हस्, सो राम्रो भ्यू देखिँदो रहेछ रुमबाट पनि। राम्रो छ। हस् हस्, thank you Krishna दाई है, thank you so much. Nice रहेछ। जस बाटोबाट धेरै नै नजिक भए पनि त्यो फिल चाहिँ लागेन मलाई चाहिँ होइन। सो अँ, दामी क्या। सो एकदमै गुड भाइब्समा आइयो हामी आज। अनप्लान्ड ट्रिप हो अनि कस्तो दामी आएको है। ओहो, मोबाइलभित्र मोबाइल हेरेर जस्तो भइरहेको। कलर्स, nice gesture and the view.
कति राम्रो।
दामी भ्यू छ है। सो मर्निङमा कस्तो राम्रो देखिन्छ होला चाहिँ। सो हामी भ्यू इन्जोय गर्दैछौँ रुमको। सानी पनि पुरै फोकस्ड भएर आफ्नो रिल्स अनि स्न्यापलाई भिडियो गर्दैछौँ। सो एकदमै भाइबिङ रुम छ अनि त्यति धेरै एक्सपेन्सिभ पनि होइन। अब पछि रुम्सको मेन्सन गरिदिउँला। You can see the bathroom होइन, कोजी छ बाथरुम एकदम। So unplanned destination are really really अब एकदमै मजा आउँछ त्यो चाहिँ गर्नु पनि होइन, हिँड्नु पनि अलि अनप्लान भएपछि मजा आउँछ। सो यहाँ वार्डरोब अलिअलि राख्नुको लागि रहेछ, आइरन गर्नलाई आइरन पनि छोडिदिनु भएको छ। सो के छ यहाँ? छैन, ठिक छ, एकदमै राम्रो छ, कोजी भाइब्स लाग्यो। र हामीले चाहिँ अब माथिबाट भ्यू देखिने रुम चाहिँ राखिदिनु होला पक्कै पनि भनेको थियौँ। सो हामी फ्रेस भएर अनि राति नै भइसकेको छ, 7 समथिङ भयो होला। सो गार्डन एरियाहरू घुम्न जानु लाग्यो, सो रेस्टुरेन्ट एरियाहरू पनि हेर्छौँ। सो क्वाइट इन्ट्रेस्टिङ ठाउँ छ, रमाइलो पनि भइरहेको छ, तारा देख्न सकिन्छ माथि। So let's go. Nice views, एकदमै कोजी रहेछ क्या। आर्किटेक्ट पनि मन पर्यो, एकदमै कोजी भाइब्सको। सो एस्थेटिक पनि मेन्टेन गर्नुभएको छ। मलाई चाहिँ पर्सनल्ली एकदमै रमाइलो लाग्यो ठाउँ चाहिँ। हजुर
होइन, अझै यो राम्रो छ।
अँ राम्रो, अँ यो ऊ चाहिँ राम्रो चाहिँ राम्रो रहेछ।
लाइटिङहरू मिलाएर है, अझै मलाई मन पर्यो।
सो कस्तो लागिरहेको छ त?
रमाइलो।
ओके, हामी रेस्टुरेन्ट एरिया गइरहेको छौँ सानी र म।
हेलो।
हेलो हेलो, एकदम रमाइलो छ।
हनिमुनकै फेजमा छु जस्तो लागिरहेको छ है।
अब फेस त त्यही त हो नि, भर्खर न्युली म्यारिड कपल्सको कता हो? त्यता हो र यता हो? एकदम एस्थेटिक भ्यू छ, एकदम कोजी लुक्स छ। ए डिनर टाइम होइन, हामी एकछिन यसो अलि एक दुईवटा स्न्याक्स लिन्छौँ है। अरू हाम्रो सिटिङ एरिया यति हो नि होइन? माथि ए खाली छ माथि पनि? ए ठिक छ ठिक छ, हस्। मान्छे हुनुहुन्छ अरे तर खाली चाहिँ छ होइन? ए हजुर हजुर, माथि बस्ने कि यहीँ बस्ने हो?
अँ, माथि राम्रो। ओके।
डोममा हुन्छ। यताबाट डिनर एरिया गर्ने ठाउँ हल। तिमीले राख्दै जानुपर्छ। So we having our rice dinner. अलिक थपौँ ल चारो। तिमी यस्तो गरौँ, तिमीले दुइटै समात्नु त, अनि म मिलाएर हाल्दै जान्छु क्या। नखाने pasta. So we have pasta over here, some mixed veg, paneer, French fry. नखाने? Let's taste everything. यो के हो यो? ए यो गुलियो अचार। कुन पिस खानु लगाउन त? म एउटा यो पछाडिको यो मान्छेको यो अचार खान्छु। यो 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 के यो अब चाहिँ एउटा this is quite good, अनि एउटा राख्नु न, खाएँ म खाँदैन। तिमीलाई यो नै खानु त। के हो त्यो? चिकन चाखौँ न। हेलो, यहीँबाट चाखौँ नि त। म राख्छु। पापड यति हो।
हामीले भर्खर हाम्रो डिनर सक्यौँ। डिनर वाज क्वाइट गुड, घरमै खाएको जस्तो एकदम लाइट थियो। Nothing much more into that होइन। अनि तर एकदम मिठो क्या त्यो हुन्छ नि, लाइक अलिक कुजिन टाइपको त थियो बेसिकल्ली नेपाली फुड, तर कुजिन टाइपमा भए पनि it was एकदम लाइट के, धेरै कुराहरू नराखेको, जस्ट फिस अनि अलिकति ग्रेभी अफ चिकन होइन। यस्तो मिठो लाग्यो नि होइन? कस्तो लाग्यो?
मिठो थियो।
ओके, सो अब finally it's like 9:35 अनि we heading to our room. अनि एकछिन रुममा पनि राम्रो भ्यूहरू छ, so we'll enjoy the room view too. अनि जाडो भयो क्या?
छैन, हल्का हल्का।
तिमीलाई मैले ज्याकेट ल्याऊ भने हो के अरे?
ठिक छ, जाँदैछु
तर मैले चाहिँ यो ठाउँ चाहिँ लाइक मन पर्यो, एकदम भाइब्स एकदम के शान्त, कुल एन्ड काम एन्ड कम्पोज्डवाला ठाउँ के, इन्भाइरोमेन्ट वाइज एकदम मन पर्यो।
मन पऱ्यो है। शान्त, एकान्त, एस्थेटिक।
So we heading back to our rooms.
यो पनि ज्याकुजी गरायो भने पनि राम्रो हुने रहेछ।
यहाँ बाहिर कहाँ ज्याकुजी हुन्छ त?
होइन, भित्र होइन, कुनै रुममा बाहिर छ नि विवेक।
हो र।
कुनै रुममा बाहिर छ कि तैँले वाइट के
So we can see over there some hidden glimpse of moon. जे भए पनि अब ढुङ्गा माटो हो जहाँ गए पनि।
जे भए पनि हामीले लास्ट आवरमा बुक गरेको, तर पनि हाम्रो रुमहरू पनि राम्रो।
रुम चाहिँ एकदम जस राम्रै दिनुभएको छ, एप्रिसिएटेड। अनि इकोनोमिकल वाइज पनि it's quite good. अनि मनी फर भ्यालु टाइपको item, like place to visit होइन। So really enjoying the vibe right now. So we can see over there the parking area. Heading back to our rooms अनि quite enjoying the environment, the coolness, the peaceness of here. एकदमै शान्त सुन्दर भाइब बोकेको, एउटा सौन्दर्य बोकेको ठाउँ, which is pretty much good for money for value. यति भन्दै अब we are heading back to our rooms. So we can see over there that's the restaurant area that we were having our snacks and dinner. एकदम मन पऱ्यो है।
त्यो ठाउँ त
I'll definitely recommend some of our folks to visit this place in near future, and we'll definitely visit the place soon in group too, okay? So ग्रुपमा आउँदा पनि एकदमै एकदमै कोजी अनि नियर टु the nature रहेछ क्या, अनि त्यो चाहिँ मलाई मन पर्यो। So you can hear the sound of road.
ऊ होइन, त्यो साइड विवेक, हामीले रङ रुममा आयौँ।
हो र? ए हामी त्यहाँबाट माथि जानु पर्थ्यो क्या।
हामीले अघि लेफ्ट लेफ्ट।
सो यहाँबाट जाने होला, होइन यहाँबाट होइन, योभन्दा माथि हो नि त हामी जाने हो त्यहाँ माथि।
होइन होइन,
ओके, सो हामीले चाहिँ मिस गऱ्यौँ आफ्नो रुट, सो नो वरिज, हामी प्रपर्टीको प्रमाइजमै छौँ।
त्यहाँबाट।
त्यहाँबाट जाने हो नि त, अनि यो माथिको रोड जानुपर्ने। सो यहाँको एकदम भाइब्सले नै रङ वे हिँडालिरहेको छ क्या हामीलाई। ओके ल, good morning guys. This is the view that we are getting from our room. हामी फ्रेस भइसकेको छौँ। It's almost 9 भइसक्यो। सो बिहान यहाँ सनराइज त अलि हुँदैन किन हामी यो नर्थ फेसिङमा बसिरहेको।
एकदमै मेजमजराइङ भ्यू छ। अब हामी ब्रेकफास्ट गर्न जाँदैछौँ। म चाहिँ रेडी भइसकेँ। अनि अब यता हाम्रो सानी पनि रेडी हुँदैछिन्। गुड मर्निङ सानी।
गुड मर्निङ ल।
सो एकदमै राम्रो छ ठाउँहरू पनि। अब we are going to have our breakfast है त। सो फाइनल्ली हामी अब कहाँ जाँदैछौँ?
हामी ब्रेकफास्टको लागि कहाँ जानु?
ब्रेकफास्टको लागि जानु त कोही लागेको छैन, यही हो एरिया त होइन। सो यता सानी छिन्, यता म छु, अनि यता यो ठाउँ। सो बिहानीको यता यो राम्रो फुल, यता यो राम्रो फुल, फुलै फुलले सजाएको जिन्दगी बहुत राम्रो हुन्छ। के भयो? सानी भ्लगर, सानी भ्लगर हुन्छ भनेको एकैछिनलाई मैले दिएँ माइक पनि हो। सो अब यो लबी एरिया हो। सानी भ्लगर अगाडि छिन्, सानीको भ्लगर पछाडि छ। हामीले भर्खरै ब्रेकफास्ट पनि खाइसकेको छौँ। भ्यू इन्जोय गर्दै नर्थ फेसिङ पहाडमा, नर्थ फेसिङकै डिजाइन, नर्थ फेसिङमै छ सबै पहाडहरू पनि। अनि त्यसपछि यो बिल्डिङ पनि नर्थ फेसिङमै छ। स्टिल स्ट्रक्चरलाई पनि यो बाहिरबाट फ्रेमिङ गरेर एकदमै मिलाएको छ, राम्रो छ। भयो, मिल्यो। अब घुम्न जाने कि?
रुम जाउँ, अलिअलि घुम, अनि त्यसपछि फोटो सोटो खिचौँ, अनि जाउँ।
ल अब हामी रुम पनि जाने अरे, फोटो पनि खिच्ने अरे। त्यसपछि अब घुम्न जाने ठाउँ कहीँ छ भने त्यहाँ पनि जाने अरे।
अलिकति वाक गरौँ, अलिअलि खाएको पनि पचाऊँ भनेर यसो यहाँ माथि हेलिप्याड पनि छ अरे, अनि कन्स्ट्रक्सनको काम भइरहेको छ अरे।
भयो है।
जहाँ गयो भने कन्स्ट्रक्सनको काम भेटिन्छ बा, के हो ठेकदारै जस्तो यहाँ दामी चरा देखिरहेको त्यो पर
यो येल्लो
होइन, ऊ त्यहाँनिर लुक्यो, अलिक खेद्दै खेद्दै गएपछि देखिन्छ ऊ त्यहाँनिर।
बाघ भालु त आउँदैन।
टट कहाँ बाघ भालु आउँछ यस्तो ऊ देख्यौ।
ए यो भने अब के हो?
सो सानी यहाँ, सानी
थकित 5 मिनट हिँडेर थकित।
यहाँ, म
अनि हाम्रो जङ्गल
अनि हाम्रो यो जङ्गल।
ल
ओह चराहरू
डिफ्रेन्ट डिफ्रेन्ट छ है।
अँ क्या देखेँ थिएँ चितवनमा किन।
चितवनकोमा पनि देखेको थिएन यस्तो तर डिफ्रेन्ट
जङ्गलमा आइसकेपछि यो कुरा चाहिँ एउटा एकदमै रमाइलो रोचक हुन्छ।
कागती।
अब यो कागती होइन, यो सुन्तला अथवा कागती नै हो कि जस्तो पनि लाग्यो।
यो कागती होइन,
यहाँ एउटा फुल ऊ पनि भइरहेको रहेछ, फल
अमिलो हुन्छ यो कागती।
जे यस्तै अमिलो खालको कुरा हो। अनि यो चाहिँ के हो, मैले चाहिँ यो खिलुवा सिलुवा यस्तै चिलाउने सिलाउने के भने जस्तो लाग्थ्यो। यो के थाहा भयो हजुरहरूले कमेन्ट गरिदिनु होला है, थाहा हुने मान्छेहरूले। यो चाहिँ कागती होइन, यो के हो? होइन, यो त मौसम अथवा सुन्तला हो क्या, मौसम सुन्तला त्यस्तै के छ, कागती चाहिँ होइन। कागतीको अलि सानो हुन्छ रुख पनि। सो एकदमै 10 मिनट्सको सर्ट हाइक आए जस्तो ठाउँ रहेछ यहाँ माथि।
यही होला हेलिप्याड।
हेलिप्याड बनाउनु लागेको भन्नुभएको थियो। यहाँ सामानहरू पनि झारिसकेको रहेछ। यता बस्तीहरू छ, रमाइलो। धुलिखेल क्वाइट गुड ठाउँ छ, जे भए पनि एकदमै ह्याप्पेनिङ ठाउँ छ। यहाँ पक्कै पनि ठुलै कन्स्ट्रक्सनको लागि जमघट भयो जस्तो लाग्यो। हेलिप्याड देख्न सकिन्छ यहाँ। अब अर्कोचोटि आउँदा मिल्यो भने हेलिकप्टरमा आउनुपर्छ है त। भनिदिँदा त पैसा लागेन नि त, आफ्नै भिडियो हो, आफ्नै युट्युब च्यानलमा हाल्ने हो, समस्या भएन। Next time will come here by के अरे यता हेर, केमा आउने अरे अब?
हेलिकप्टरमा।
यस, हेलिकप्टरमा आउने योजना बन्यो है त फाइनल्ली यहाँ आइसकेपछि। नाइस छ। क्याम्प गर्न त दामी हुन्छ होला यहाँ बसेर, चट्ट त्यहाँनिर गाडी राखेर अनि टक्क यहाँ क्याम्प गर्नलाई बेस्ट हुन्थ्यो। सल्लाहको रुख रहेछ वहाँ पारी, नाइस छ ल।
कसैको फेरि एक्सर्साइज सुरु गर्छ है, टाइम न बेटाइममा एक्सर्साइज। आया यो चाहिँ दामी रहेछ हेलिप्याड। मौसम यो मौसम।
यो के को रुख हो सानो?
त्यो अम्बाको
अम्बाको होइन। ल यो
थाहा छैन त्यस्तो।
चिलाउनी, चिलाउनी, चिलाउनीको रुख हो क्या।
के को चिलाउने भने
अब यो फुल भएको चाहिँ के भन्थ्यो यार यसलाई, फुल भएको चाहिँ पाल्पा तानसेनतिर पनि पाइन्थ्यो, तर ठ्याक्कै नाम बिर्सेँ।
मलाई त पनि थाहा छैन।
यो चिलाउनी, यसको भुरुङ पनि बन्छ, नेचुरल भुरुङ, यस्तो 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 गरेर खेल्ने वाला त्यही चिलाउनी हो त।
नाम के हो र?
ऊ त्यो चिलाउनी चिलाउनी चिलाउनी, यो दबदबे सबदबे के हो कि जस्तो लाग्छ। ल यो के को रुख हो ल?
यो खै
भन त, तिमीलाई एकदम मिठो पनि लाग्छ।
के हो है?
के हो है? के हो कहाँ यत्रो रुख हुन्छ र? के हो त यस्तो सानो सानो झारमै हुने हो,
मिठो लाग्छ भन्यो अनि त्यही भएर फलफुल हो।
फलफुलै हो। ल के को होला है त, गेस गरेर कमेन्टमा पिन गरिदिनु है त, थाहा हुनेलाई यो के को रुख हो, खानेकुरै हो है त। अब हाम्रो सानीलाई चाहिँ थाहा रहेन रहेछ, मलाई चाहिँ थाहा छ, त्यो त्यतिसम्म चाहिँ थाहा छ, धेरै चाहिँ मलाई पनि थाहा छैन। अनि थाहा हुनेले चाहिँ कृपया कमेन्टमा पिन गरिदिनु होला है त। अनि यहाँ एउटा नोटिस गरेको, अहिले टन्नै डन्डीहरू झार्नु भएको रहेछ, अम्बे स्टिल्स झार्नु भएको रहेछ। अनि यसो हेरेको अम्बे स्टिल्सको एमआरपी अहिले 118 देखायो यसमा, यता यताकोमा हेरेको 122सम्म पुगिसकेको रहेछ।
पैसा एमआरपी
यो भनेको खासमा अहिले ग्लोबल क्राइसिसले पनि हो, इरान यो पहिला 90देखि 105को बिचमा पर्ने कुराहरू हुन्, डिपेन्डिङ अपन the companies होइन।
पहिला कति पर्थ्यो र? ए ए
अब लास्ट टाइम हामीले 4-5 मन्थ्स अगाडि काम सुरु गर्दाखेरि पनि 91, 92 थियो पञ्चकन्या स्टिल्सहरू भने, अहिले त्यही पञ्चकन्या स्टिल्स पनि 110, 112 पुगिसकेको छ।
अच्छा, 122।
अम्बे पनि it's quite good, अहिले यो 122 पुगेको रहेछ। त्यहाँ चाहिँ 118को त्यो मात्रै देखियो, 122को पनि थियो त्यहाँ। ठिकै छ। अब यो पिसको सिनारियो बन्यो हुन्थ्यो, जेनजी आन्दोलन, कोभिड, अब नेपालले त त्योभन्दा अगाडि होइन, अनि त्यसपछि 2015को अब डिजास्टेरियस अर्थक्वेक, अब त्योभन्दा अगाडि माओवादी द्वन्द्वकालीन, ओ my गड है।
ए भयो भयो अब भयो।
अब म फेरि अलिकति यो पोलिटिक्समै कुरा गरेपछि त फेरि पोलिटिक्स गर्ने मान्छे त होइन, तै पनि फेरि अब देशमा केही गरौँ केही बसौँ भनेर अब ह्याप्पिली म्यारिड पनि भइसक्यो, रेस्पोन्सिबिलिटी आइसकेको छ, देशको हालत यस्तो हुन्छ अनि कहाँबाट काम गर्न सकिन्छ। सो अझै पनि हाम्रो मोटिभेटेड नै छौँ हामी, अब हाम्रो पुस्ताले नै गर्नुपर्छ जस्तो लाग्छ। राम्रो पनि हुँदैछ, let's hope for positive होइन, अझै राम्रो हुँदै जाओस्। जय देश जय नेपाल।
जय नेपाल। यहाँ त काफल फलिरहेछ।
काफल हो यो। अनि अघिको रुख चाहिँ के रहेछ?
ए काफल रहेछ,
काफलको रुख बल्ल फाइनल्ली चिनेको छ सानीले।
मिठो हुन्छ नि।
ल समात त यसो उ यहाँ यो हाँगामा टिप्न सकिन्छ कि अलिअलि त रहेछ।
ओहो कति मिठो हुन्छ है। ओहो काफल के रमाइलो हुन्थ्यो होला, सक्दैन होला।
यसो झरेछ हौ डाँडा यो त।
ओहो त्यो रातोवाला ल्याउ त। यस्तो काफल लिएर जानु पायो भने घरमा किनेर ल्याएको भनेको होइन।
ल अफ गर भिडियो। सो यो अलिअलि काफल पनि भेट्यो।
ए
अघि मैले भनेको भुरुङ भनेको यो हो क्या। पहिला पहिला यस्तोको भुरुङ खेल्थ्यौँ हामी। यो अलिकति यो फक्रिन्छ पनि, अनि यसरी यस्तो गरेर फुर्र नाच्छ क्या। यता देखाउ न
ठिकै आइया
काफल।
ल काफल
अब घर गएर, ए घर गएर यहाँ धोएर यसो खाने।
खाने।
के गर्ने अब, यत्तिकै गाउँतिर यत्तिकै झरेर होला अहिले।
पिर परिरहेको के।
काफलको खानु पऱ्यो भनेको अमिलो अमिलो रहेछ।
खाने अझै मिठो। फाइनल्ली अब हामी 12 बजे चेकआउट टाइम हो, 12:05 गराएर अनि ठ्याक्क 12 बजे हिँड्न नि हुन्न होइन। अर्को मोबाइल राख्यो नि है।
राख्यो।
ल हामी अब चेकआउट गर्दैछौँ।
निस्किने।
त्यहाँबाट चाबी निकाल त, त्यहाँबाट चाबी। दामी छ मौसम। ल सर ब्याक टु अब केटिएम। ल अब
अब हामी घर जाँदै।
घर जाँदै फुल्ली इनर्जेटिक भइयो। अब फुल फेरि एक दुई महिना त अब फुल काम गर्नुपर्ने भयो।
आया विकेन्ड।
अब फाइनली
सधैँ त मिलेन, 2 महिना काम गर्ने, 2 महिना रमाउने।
2 महिना काम गर्ने, 2 महिना रमाएर त कसरी हुन्छ, पुग्न नि पऱ्यो।
2 महिनामा एकचोटि, 2 महिनामा एकचोटि रमाउने।
त्यो पनि ठिकै छ, तर अहिले त हामी
अनि सर्ट सर्ट त एक महिनामा, अलि लङ विकेन्ड, अलि लङ वान नाइट त्यस्तो चाहिँ 2 महिनामा एकचोटि।
2 महिना त्यो ठिकै हो ल है त। हाम्रो त्यही बाचा भयो अहिलेलाई। अब हामी बिस्तारै चेकआउट गर्दैछौँ। सम्भवतः अब अलिअलि फर्केको थोरै थोरै भिडियोहरूको ग्लिम्स चाहिँ लिन्छौँ, तर धेरै हिजो जस्तो कन्टिन्यू भ्लगिङ गर्दै चाहिँ हामी आज जाँदैनौँ है त। चेकआउट घरले छाएको घर, यस्तो घर देखिनु पनि अब भ्लगमै आउनुपर्ने भयो, पुरानो पुरानो घर। Dhulikhel mountain resort since 1981, हामी जन्मिनभन्दा 10-15 वर्ष अगाडि, त्यही भएर भाइबिङ रहेछ नि त। अहिले हामीले चेकआउट गरिसकेको छौँ। सो रमाइलो भयो होइन। विकेन्डको डबल विकेन्ड डबल बम्पर उपहारमा स्वागत छ तपाईँहरू। सो एकदम राम्रो भयो, बसाइ पनि ठिक थियो। सो हस् दाजु, हामी निस्क्यौँ है। हस् हस्, धन्यवाद। हस् हस् हस्, एकदम एकदमै। हजुर शुभ नाम? ए त्यही त, यो एकदम पुरानो पनि रहेछ प्रपर्टी होइन, 1981मा इस्टाब्लिस भएको रहेछ, त्यहाँ देखियो पनि। त्यही त, अझै माथि एक्सपेन्सन पनि गर्नु आउनु भयो। ए त्यो माथि कन्स्ट्रक्सनको लागि पनि बनाउनु लाग्यो। ए हजुर हजुर
18 महिनाको कन्ट्र्याक्ट हो, 2 वर्षमा कम्प्लिट गरेर।
हजुर, ए हजुर हजुर हजुर, त्यही त होइन, एकदम राम्रो लाग्यो। अब फेरि पनि छिट्टै अलिक साथीभाइहरूसँग ग्रुपमै आउनुहोस् है। हस्, thank you sir. हस् हस् हस्, होइन ठिक छ ठिक छ है, हामी लेखिदिउँ उसमै है।
केही रिभ्यू लेख्नु छ भने लेखिदिनु।
हस् हस्, thank you sir. 46 year almost completed रे। अब यत्तिको बिजनेसहरू यहाँ सस्टेन गर्नु भनेको त it's quite good नि त होइन। पोटेन्सियल त नभए त होइन नि नेपालमा। अब यहाँ चाहिँ बन्दैछ धासु स्विमिङ पुल। अब स्विमिङ पुल बनिसकेपछि आउँछ होला पक्कै पनि होइन। ल अब सिउ, अब बाई बाई नै भन्नु पऱ्यो होइन। ल अनुजले के हो बिहे त पुरा लाइनै चेन्ज गर्नु लागिसक्यो बिस्तारै लाइन चेन्ज होला जस्तो छ बिस्तारै होइन। इन्जिनियरिङ त अब चलिरहेको छ नि, कहाँ त्यस्तो हुन्छ र। इन्जिनियरिङ त हामी पछि पनि चल्नुपर्छ नि, र हामी पछि भ्लग त चल्दैन हाम्रो चाहिँ। ल
होम जस हाम्रो घुम्यौँ होइन, रमाइलो भयो। पानी पनि फर्किने बेलामा पर्यो। यहाँ चाहिँ यस्तो मिठो पानी परिरहेको छ होइन।